ख्रीष्टको नाउँमा जय मसीह। प्रार्थनाको निम्ति धन्यवाद र खण्ड पढिदिनु भएको लागि पनि धन्यवाद। हामीले यो पावलले तिमोथीलाई लेखेको पत्रको बारेमा हामीले अध्ययन गरिराखेका छौँ। अनि हामीले पहिला पनि भनेको कुरा चाहिँ यो पावलको अन्तिम पत्र हो, होइन? पावल झ्यालखानमा छ र पावलले तिमोथीलाई सम्झेर लेखेको पत्र हो। अनि तिमोथी चाहिँ पावलको सक्सेसर, पावल पछि सेवकाई गर्ने व्यक्ति चाहिँ तिमोथी हो। र तिमोथीलाई चाहिँ केही समस्या छ यसपालि, सेवकाई गर्न गाह्रो भएको छ। र पावलले चाहिँ वास्तवमा तिमोथीलाई चाहिँ एउटा उत्साह दिने, होइन, सेवकाई गर्ने मान्छेलाई उत्साह दिने हिसाबले लेखेको चाहिँ पत्र चाहिँ के हो? दोस्रो तिमोथीको पत्र हो। अनि योभन्दा अगाडि चाहिँ हामीले हेरेका थियौँ, होइन, प्रभु यो पावलले चाहिँ कसरी आफू झ्यालखानमा भएर पनि, आफू समस्यामा भएर पनि उसले चाहिँ आफ्नो निम्ति कुरा गरेको छैन, तर तिमोथीको लागि चाहिँ उसले सोचेको छ भन्ने कुराबाट हामीले हेरेको थियौँ भने परमेश्वरको सेवक चाहिँ कस्तो हुन्छ? परमेश्वरको सेवक, परमेश्वरबाट बोलावट पाएको मान्छेले चाहिँ आफ्नो दुःख कष्टलाई भन्दा बढ्ता अरू मान्छेहरूलाई, होइन, अरू व्यक्तिहरूलाई ध्यान दिन्छ, अरू व्यक्तिको बारेमा वास्ता गर्छ भन्ने कुरा हामीले पावलबाट सिकेका थियौँ भनेदेखि आजको खण्डमा विशेष गरी 8देखि तल पदमा चाहिँ के छ भनेदेखि पावलले चाहिँ खालि तिमोथीलाई सम्झेको मात्र छैन, तिमोथीलाई चाहिँ एउटा विशेष अब चाहिँ उसको तिमोथीको बोलावट चाहिँ के को बारेमा हो, अब पावलले तिमोथीलाई तिमोथीको बारेमा चाहिँ बताउँछ। अनि पावलले चाहिँ के भन्छ भनेदेखि तिमोथीलाई हाम्रो बोलावट चाहिँ के हो? हाम्रो बोलावट चाहिँ सुसमाचारको निम्ति हो, होइन? अब के के कारणले गर्दाखेरि अब हामी सेवकाईमा आउन चाहन्छौँ मलाई थाहा छैन। हामीहरू सबैजनाको आफ्नै कारण होला, कसैलाई देखेको होला, कोही पास्टर बनेको छ, कोही प्रचारक बनेको छ, कोही भोलिन्टियर, कोही क्वायरको वर्सिप लिडर, होइन? हामी विभिन्न हैसियतमा परमेश्वरको सेवकाई गरिराखेका छौँ। तर हाम्रो बोलावट चाहिँ खास सबैजना बोलावट पाउनेहरूको बोलावट चाहिँ के हो त? What is the, होइन, एउटा कुरा जुन कुरामा हामीहरू सबैजनाले परमेश्वरले राख्नुभएको छ भनेदेखि त्यो एउटा कुरा चाहिँ के हो? सुसमाचार हो, गुड न्युज, होइन? प्रभु येशू ख्रीष्टले जे काम गर्नुभयो, जे कुरा गर्नुभयो संसारका मानिसहरूलाई थाहा छैन र उनीहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा बताउनुको निम्ति चाहिँ हामीले बोलावट दिनुभएको। यदि हामी सेवा गर्छौँ भने, यदि हामी सेवकाई गरिराखेका छौँ भने, यदि हामी प्रभुको दास आफूलाई सम्झन्छौँ भने हाम्रो वास्तवमा हाम्रो बोलावट चाहिँ सेवकाईको बोलावट चाहिँ सुसमाचारको निम्ति हो, प्रभु येशू ख्रीष्टको काम मानिसहरूलाई बताउनको निम्ति हो। तर प्रायः जसो हामीलाई हाम्रै कामको बारेमा बताउनु फुर्सद हुँदैन, मैले यसो गरेँ त्यसो गरेँ भनेर, होइन। हामीलाई चाहिँ हाम्रो मान्छेले हामीलाई चिनोस्, what I am doing, म के गर्दैछु, मेरो भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा भन्नमा हाम्रो फुर्सद हुँदैन। तर वास्तवमा परमेश्वरले हामीलाई चाहिँ हो हाम्रो पनि भन्नु नै हुँदैन भन्ने कुरा होइन, समय अवस्था मानिसहरूलाई बताउनुपर्छ, भन्नुपर्छ, तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के हो? सुसमाचार हो। त्यसकारण यहाँ पावलले सबभन्दा पहिला के भनेर भनेको छ भनेदेखि यो 8 पदमा, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमीहरू सहभागी हो। यहाँ एउटा अचम्मको कुरा के भनेको छ भनेदेखि प्रभुको गवाही दिन शर्म नमान, प्रभुको सुसमाचार सुनाउन शर्म नमान। अनि पावलले एउटा आफ्नो कुरा पनि थपेको छ, मेरो साथी भन्न पनि तिमीहरू चाहिँ शर्म नमान भनेर चाहिँ पावलले भनिरहेको छ, होइन? त्यो एउटा चाहिँ एउटा अचम्मको अवस्था यहाँ आएको छ। त्यो अवस्था चाहिँ के छ भनेदेखि तिमोथीलाई पावलले के लेखेको छ? एक नम्बरमा तिमी प्रभुको गवाही दिन शर्म नमान, दोस्रो नम्बरमा मसँग पनि शर्म नमान भनेर लेखिरहेको छ। कहिलेकाहीँ हामी कस्तो हुन्छ भनेदेखि यस्तो अवस्था छ तिमोथीको निम्ति, ऊ सेवकाई गरिरहेको छ, ऊ चाहिँ एउटा एफिसस भन्ने सहरमा छ, त्यो चाहिँ एकदमै एउटा ठुलो सहर हो, ठुलो सहर हो, मान्छेहरू एकदमै पढेकाहरू छन्, एकदमै बुद्धिजीवीहरू छन्, धनीहरू छन्, समाजमा ठुल्ठुलो स्ट्याटस भएकाहरू छन्, होइन, आदर पाएकाहरू छन्। अनि उनीहरूको बिचमा तिमोथी चाहिँ एउटा टिमिडिटी, जवान छ, अलि डर लाग्ने छ, लाज लाग्ने छ। यो हाम्रो विश्वास भनेको त एउटा सेकेन्ड क्लास हो एकदम, ओ कहाँ म क्रिस्चियन भन्यो भने मलाई हेप्छ।
भन्ने किसिमको विचार छ है। म सकेसम्म त क्रिस्चियन भनेर भन्दै भन्दिनँ, अब सोध्यो भने चाहिँ भन्छु, नत्र त चुप लाएर बस्ने हो होइन, साधारण रूपमा गर्ने हो भन्ने छ। उसलाई चाहिँ के छ, म सुसमाचारको निम्ति छु, म सेवकाई गर्छु भनेर चाहिँ भित्र मनमा चाहिँ के छ, उसलाई एकदम लाज लाग्ने के खासमा चाहिँ। म चाहिँ ए होइन होइन अब कहिलेकाहीँ जान्छु, अब त्यस्तै हो भनेर भन्ने, तर not proud of it, प्रभुमा म सेवक हुँ भनेर एउटा गौरव जुन आउँछ नि, त्यो गौरव नभएको कि खासमा। सोधिहाल्यो भने भनिहाल्ने, नत्र मान्छे थाहा सँगसँगै काम गरेको 5 वर्ष भयो, तपाईँको सँगै काम गर्ने साथीलाई तपाईँ विश्वासी हुनुहुन्छ भने थाहा छैन भने तपाईँलाई सुसमाचारदेखि लाज लाग्छ कि खासमा होइन। त्यो चाहिँ एउटा तपाईँको प्रमाण हो। तपाईँलाई र मलाई सुसमाचार सम्बन्धी लाज लाग्छ कि लाग्दैन भन्ने हो भनेदेखि चाहिँ तपाईँको साथीहरू जोसँग तपाईँ काम गर्नुहुन्छ, चर्चको साथीहरू होइन, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ होला, तपाईँ विभिन्न अफिसमा काम गर्नुहुन्छ होला, उनीहरूलाई तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भन्ने कुरा थाहा नहुनु चाहिँ वास्तवमा प्रभुलाई तपाईँ प्रभुदेखि लजाउनुहुन्छ भन्ने थाहा हुनु होइन। हाम्रो एउटा सिधै भन्नुपर्दाखेरि चाहिँ वास्तवमा तिमीले त तिम्रो साथीले त अहिलेसम्म भनेको छैन होइन भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो तिमोथीलाई पनि वास्तवमा जवान भएकोले अलि डर पनि लाग्ने, लाज पनि लाग्ने यो समाजमा होइन, समाजले अर्कै भन्छ, अनि उसलाई के छ, मान्छेले मलाई इन्कार गर्छ होला, म क्रिस्चियन भनेर थाहा पायो भनेदेखि त ए क्रिस्तान आयो, क्रिस्तान आयो, हालेलुया आयो भन्न सक्छ होइन। अनि अहिले हाम्रो नेपालमा हेर्नुहोस्, चुनावको बेला छ, कतिजना मान्छेलाई क्रिस्चियन भए पनि यो मान्छे क्रिस्चियन हो भन्दाखेरि उनीहरूलाई कस्तो डर भइरहेछ होइन। कतिजना उनीहरू चुनावमा हार्ने कि भन्ने डर लाग्छ क्रिस्चियन भयो भने। के छ अब नेपालमा हिन्दू देश भएकोले गर्दाखेरि हार्न पनि सक्छ नि त फेरि भन्यो भने त। कुरा चाहिँ त्यो हार र जितको होइन, कुरा तपाईँलाई प्रभुदेखि तपाईँ गौरव गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो नि त। हार जित त वास्तवमा अल्टिमेटली त परमेश्वरको हातमा छ नि होइन। तपाईँको जीवनको हार जित परमेश्वरको हातमा छ। चुनावको हार जित, तपाईँको समाजमा अलिकति हुने हार जितमा त अहिले टेम्पोररीली यो कुरा पनि त्यो कुरा थाहा हुन्छ होला। कतिपटक तपाईँले म प्रभुमा विश्वास गर्छु भनेर भन्दाखेरि तपाईँलाई घाटा पर्न सक्छ। घाटा मात्र होइन, तपाईँ एकदमै सतावटमा पर्न सक्नुहुन्छ, दुःख कष्टमा पर्न सक्नुहुन्छ। अनि पावलले तिमोथीलाई भन्नु खोजेको कुरा चाहिँ यो सुसमाचार देखेर चाहिँ तिमी नडराऊ, तिम्रो हाम्रो बोलावट चाहिँ यही हो। तपाईँको बोलावट चाहिँ सुसमाचारको बोलावट हो। प्रभुमा विश्वास गरेका मानिसहरूले उद्धार पाएका छन्, तर उद्धार पाएका मानिसहरूले पनि कतिजना सेवा गरिरहेका छन् भने तपाईँको सेवाको उद्देश्य चाहिँ के छ? सेवाको उद्देश्य चाहिँ एक प्रकारले भन्यो भने तपाईँले मानिसहरूलाई त्यो परमेश्वरको सुसमाचार सुनाउने चाहिँ हो। हामी चाहिँ के हुन चाहन्छौँ? हामी चाहिँ सक्सेसफुल, एउटा सफल मानिसहरूको साथी हुन चाहन्छौँ होइन। एकदमै सफल मान्छेको साथी हुन चाहन्छौँ। दुःख पाएको, सेवकाई गरेको, गुमनाम, कमजोर मान्छेको साथी हुन पनि चाहँदैनौँ होइन। अब फेसबुकमा तपाईँले कतिजनाको फ्रेन्डसिप एक्सेप्ट गरेकै छैन होला, ए यो मान्छे म त गर्दिनँ भन्ने, किन भन्दा ए यो मान्छे ठिक छैन भनेर। अनि तर कतिजना मान्छेलाई चाहिँ रिक्वेस्ट पठाइरहेको हुन्छ, कतिजनालाई हामीले रिक्वेस्ट पठाइरहेको हुन्छ, कतिजनालाई एक्सेप्ट गरिरहेको हुँदैन। अनि प्रायः जसो गर्ने कारण चाहिँ किन भनेदेखि हामीलाई प्रभु येशू ख्रीष्टको सुसमाचारसँग सम्बन्ध भएका मान्छेहरूदेखि लाज लाग्न सक्छ। तिमोथीलाई यो भन्दाखेरि चाहिँ मलाई अलिकति सोच्न मन लाग्यो, बाध्य भयो कि यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान भनेर आठमा चाहिँ न त म उहाँको कैदीको, मेरो पनि शर्म नमान होइन। वास्तवमा तिमोथीको त उता पावल त के हो, अगुवा हो, उसलाई गाइड गर्ने मान्छे हो, उसको शिक्षक हो, उसको पास्टर हो, सबै कुरा हो। तर यो पोइन्टमा जब पावल चाहिँ झ्यालखानभित्र छ भनेदेखि अब आदर गर्छ तिमोथीले पावललाई आदर गर्ने कुरामा न एकदम छैन, ऊ एउटा असल मान्छे हो। तर उसको एउटा पर्सनालिटी कस्तो छ भने लाज लाग्ने, डर लाग्ने, बोल्न नसक्ने, मुटु ढुक ढुक हुने भएकोले गर्दाखेरि अब पावलको बारेमा पनि उसले अँ भन्ने अलिकति हिचकिचाउने चाहिँ छ क्या उसमा चाहिँ। होइन, कहिलेकाहीँ हामीमा हिचकिचाएर आउँछ, प्रभुको बारेमा हिचकिचाएर आउँछ, पावलको बारेमा नआउनु त कुरै भएन। पावललाई त यतिखेरसम्म त यति धेरै मान्छेहरूले इन्कार गरिसक्यो, पावलले लेखेकै छ कि खासमा। मान्छेले चिठी लेख्दाखेरि लेख्दैन नि मलाई यो मान्छेले इन्कार गर्यो भने। तपाईँले अलिकति तल हेर्नुभयो भने के छ, पावलले त मलाई यो मान्छेले इन्कार गर्यो, मेरो अन्तिम पटकमा त्यहाँ मुद्दा हुँदाखेरि यो मान्छेले त मेरो सपोर्ट नै गरेन, मैले भनेको कुरा त म त चिन्दैन उसलाई भनेर भनिदियो। पावलले चाहिँ के गरेको छ, उसले त्यो कुरा चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा हामीले किन हामीलाई सुसमाचारदेखि लाज लाग्छ? Why are we ashamed of the gospel? Why are we ashamed of the God's people? परमेश्वरको सुसमाचार र परमेश्वरको मानिसहरूदेखि लाज लाग्नुको कारण चाहिँ के हो भन्दा हामी चाहिँ संसारका मानिसहरू चाहिँ हाम्रो हेराइमा संसारिक कुराहरू चाहिँ एकदम माथि हुन्छ कि। जब तपाईँ र मलाई, जब हामीलाई संसारिक कुराहरू, संसारका थोकहरू, संसारका चिजबिजहरू एकदमै महत्त्वपूर्ण लाग्छ भने परमेश्वरका कुराहरू एकदमै कम महत्त्वपूर्ण लाग्छ। त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ, होइन? संसारसँग जब हामी धेरै नै घुलमिल हुँदै घुलमिल हुँदै जान्छौँ भनेदेखि परमेश्वर र परमेश्वरको जनहरूसँग कम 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 घुलमिल हुँदै हामी जान्छौँ, होइन? कतिजनाले मान्छे ब्यालेन्स गर्न सक्छ, कतिजनाले त्यसमा कतिजना ठुल्ठुलो अगुवाहरू पनि त्यस्तो हुँदै जान्छ। तपाईँले याद गर्नु, सुरुमा एकदमै प्रभुमा समर्पित भइराखेको हुन्छ, पछि बिस्तारै उनीहरूलाई मान्छेले चिन्दै जान्छ अनि चर्चको मान्छेभन्दा बाहिरको मान्छे धेरै साथी हुन्छ, पछि हुँदा चर्चै छोड्नेहरू पनि हुन्छ, होइन? त्यो चाहिँ के छ, एउटा चाहिँ परमेश्वरलाई छोड्नेहरू हुन्छ, फुर्सद नहुनेहरू हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ के हुन्छ, पावलले मेरो यो सुसमाचार मात्र होइन, मसँग पनि तिमी उहाँ शर्म नमान, होइन? तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हो। बरु दुःख भोग्नमा चाहिँ तिमी के हो, सहभागी हौ भनेर चाहिँ भनेको छ। अब संसारका प्राय मान्छेलाई लाज हुनु चाहिँ स्वाभाविकै हो।
म एक
अब चेलाहरूलाई पनि भएको छ। तपाईँले याद गर्नुहुन्छ, पत्रुसले किन प्रभु येशूलाई तीनचोटि इन्कार गरेको थियो, होइन? खास पत्रुसलाई पनि प्रभुदेखि एकछिन चाहिँ लाज लागेको थियो, उहाँलाई समातेर लग्यो, होइन? अब एक क्रुसमा झुन्ड्याउनु लग्यो, ऊ त पछि बिस्तारै पछाडि हेर्न गइरहेको थियो, अचानक एउटा बुढी आमाले तपाईँ पनि, तिमी पनि त त्यही उसकै चेला जस्तो, होइन कहाँ हुनु भनेर भनेको छ। भने त्यो एउटा पत्रुसलाई पनि के छ, डर लागेको छ भने तपाईँ हामीलाई पनि डर लाग्नु, लाज लाग्नु भनेको त स्वाभाविकै हो। त्यसकारण यो तिमोथीलाई डर लाग्नु, लाज लाग्नु भन्ने कुरा पनि स्वाभाविक नै हो। तर पावलले के भनेको छ भने पावलले चाहिँ तिमी लाज नमान, तिमी चाहिँ डर नमान, सुसमाचारमा डर नमान भनेर चाहिँ भनिराखेको छ। यहाँ सबभन्दा अचम्मको कुरा, सबभन्दा खतरनाक कुरा चाहिँ के छ भने यो लाज नमान, डर नमान भन्ने कुरा चाहिँ अहिले त हामी लाज मानेर बस्ला, डर मानेर बस्ला, तर एकदम यो चाहिँ घाटा पर्न सक्छ। त्यो घाटा चाहिँ के हो भने प्रभुले के भन्नुभएको छ, प्रभुलाई पनि थाहा छ हामी प्रभुदेखि लजाउँछ भन्ने कुरा चाहिँ। पावललाई तिमोथीको बारेमा मात्र होइन, प्रभुलाई हाम्रो बारेमा पनि थाहा छ। त्यस कारण मर्कुस 8:36-38 पद म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। होइन, प्रभुले के भन्नुभयो, ठिक छ, तिमीहरू यो संसारको जगत आफ्नो हात पार्न एकदम दगुरिरहेको छ, फुर्सद छैन, होइन? तर के छ याद गर, सारा संसार तिम्रो हातमा पारेर तिमी जब प्राण गुमाउँछौ भने तिमीले के पनि फाइदा, सबै यो संसार छोडेर जानुपर्छ। अनि अथवा आफ्नो प्राणको सट्टामा मान्छे के दिन सक्छ, तिम्रो ज्यानको सट्टामा, होइन? तर याद गर्नुपर्ने कुरा चाहिँ के छ, यो एकदमै व्यभिचारी पुस्ता भनेर भनिरहेछ, होइन? पापी पुस्ता भनेर भनिरहेछ। भन्नु खोजेको मतलब चाहिँ हिजो भर्खरै भ्यालेन्टाइन डे सिद्धियो, होइन? प्रेम दिवस भनेर पनि मनाउँछ। तर संसारमा एउटा छुट्टै किसिमको ट्रेन्ड आएको छ कि खासमा चाहिँ। हिजो हाम्रो पास्टर एलको पास्टर ट्रेनिङमा पनि हामीले लास्टमा डिस्कसन गर्दा एउटा क्वेसन चाहिँ के छ भने लिभिङ टुगेदर भन्ने कुरा आएको थियो, होइन? विशेष अमेरिकामा बसेका नेपालीहरू एकदमै वर्सिप लिडरहरू पनि लिभिङ टुगेदरमा छन् रे। अनि वर्सिप गर्दा चाहिँ उफ्रेर उफ्रेर गर्छन् रे, होइन? एकदमै आत्मिक आगो झार्नेहरू लिभिङ टुगेदरमा बसिरहेको छन्। अनि त्यो चाहिँ एउटा ट्रेन्ड जस्तो यो चाहिँ अनि चाहिँ के भनेर भनेको रहेछ भनेदेखि अहिले चाहिँ पश्चिमेली समाजमा यो त कल्चर हो, यो त अब अमेरिकामा भएको मान्छेहरू त कल्चर हो, अब यो कल्चर अब हामीले गर्नु भएन भन्ने हिसाबले चाहिँ गरिरहेछन्। तर अनि मैले चाहिँ के भनेको भन्दा यो वास्तवमा पश्चिमेली देशको कल्चर होइन। पश्चिमेली देशमा पनि दुई किसिमको कल्चर छ, एउटा राम्रो कल्चर छ, एउटा नराम्रो कल्चर छ। यहाँ अमेरिकामा पनि थुप्रै थुप्रै गोराहरू एकदमै पवित्रतामा जिउने, त्यस्तो नगर्नेहरू छ, गर्नेहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ एउटा के छ, गलत नमुना हो। वेस्टर्न कल्चर होइन, वेस्टर्न ब्याड कल्चर हो। पुरानो पश्चिमेली संस्कृतिमा पनि के छ, एकदमै गलत काम गर्नेहरू धेरै भएकोले ए यो त यहाँको संस्कृति हो, यहाँको संस्कृति त्यो होइन। यहाँ पनि थुप्रै क्रिस्चियन कल्चर छ, यहाँको क्रिस्चियन कल्चरमा त्यसलाई इन्कार गरिन्छ, गोराहरूले पनि इन्कार गर्छ, कालोहरूले पनि इन्कार गर्छ, यहाँको पश्चिमेली मान्छेहरूले इन्कार गर्छ। त्यहाँ स्वीकार गर्ने एकदमै परमेश्वरको डर नमान्नेहरू पनि छ, उनीहरूले गर्दैन। तर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यो पुस्तामा होइन, यस्तो समयमा परमेश्वरदेखि नै शर्माउनेहरू छ भनेदेखि परमेश्वरले पनि ऊदेखि शर्माउनुहुन्छ। यो त अब के गर्ने, अब कसैले त म विश्वासी भन्दैन यहाँ होइन, यो त यस्तै कल्चर हो भने त्यो कल्चर चाहिँ होइन। याद गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ कल्चर होइन, त्यो चाहिँ त्यस्तै त्यस्तै मान्छेहरूको सङ्गतमा तपाईँ पर्नु भएछ अनि त्यसमा तपाईँ संसारै त्यसो लागेको हो। लिभिङ टुगेदर गर्ने मात्र तपाईँको साथीहरू छ भने सबैले गर्छ लाग्छ, तर त्यो गर्दैन, सबैले गर्दैन, नगर्नेहरू थुप्रै छन्। तपाईँ चाहिँ गर्नेहरूको उसमा पर्नु भएको मात्रै हो होइन। तपाईँले त्यो छ भन्दैमा आफूलाई अब हो गलत कुरा हो यो, अब एकदमै त ठुलो नराम्रो भन्ने कुरा मात्र होइन, तर के छ तपाईँको हाम्रो अन्डरस्ट्यान्डिङ सबैले गर्छ, मैले मात्र होइन भन्ने चाहिँ गलत हो। धेरैले गर्छ होला, तर सबैले चाहिँ गर्दैन। अहिले पनि के छ, परमेश्वरको डर मान्नेहरू नगर्नेहरू चाहिँ छ, अमेरिकामै छ, पश्चिमेली समाजमा नै छ। बरु हामी बाहिरबाट आएकोहरू चाहिँ यहाँ गरेर हिँड्छ धेरै, किनभने मलाई कसरी देख्छ, चिन्ने मान्छे छैन भनेर यहाँ बाहिरको मान्छेहरू चाहिँ धेरै गर्छ, बरु यहीँको लोकल मान्छेहरूले चाहिँ कम गर्छ। त्यो चाहिँ के छ, अनि त्यस कारणले गर्दाखेरि तर मुख्य कुरा चाहिँ के छ, यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ होइन, यो पुस्ता त यस्तै छ, ठिकै छ, के के गरिरहेको छ, तर तिमीहरू परमेश्वरको सुसमाचारदेखि शर्माउँछौ, परमेश्वरको वचनदेखि शर्माउँछौ, परमेश्वरको जनदेखि शर्माउँछौ भनेदेखि तपाईँको निम्ति पनि एक दिन यो मान्छे को हो त, ऊ त चिन्दैन, मैले चिन्दैन, पत्रुसले प्रभुलाई चिन्दैन भने जस्तै प्रभुले पनि यो मान्छे त चिन्दैन त को हो यो? थुप्रै थुप्रै उखानहरू छ बाइबलमा, त्यस दिन म तँलाई भर्नेछु, म तँलाई चिन्दिनँ भनेर। प्रभु मैले तपाईँको नाममा ठुल्ठुलो आश्चर्य कर्म गरेको, भूतहरू दबाएको होइन, रोगहरू निको पारेको, अह म चिन्दिनँ। अनि यूहन्ना 17:3 परमेश्वरलाई चिन्नु नै अनन्त जीवन हो भनेर लेखेको छ। तपाईँसँग अनन्त जीवन छैन भने पनि। त्यो कारणले गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरदेखि, परमेश्वरको सुसमाचारदेखि, परमेश्वरको वचनदेखि, परमेश्वरका जनहरूदेखि, परमेश्वरको सेवकदेखि लजाउनु भन्नु चाहिँ एकदम खतरनाक कुरा हो। पावल प्रभुको सेवाको क्रममा चाहिँ झ्यालखानमा परेको छ भने पावलको सक्सेसर चाहिँ मलाई पावलदेखि लजाउँछु भनेर बस्नु त भएन होइन, त्यो त एकदमै भएन। त्यस कारणले हाम्रो प्रभु क्रुसमा झुन्डिएर मर्नुभयो हामीलाई बचाउनुको निम्ति, अब हामीलाई चाहिँ प्रभुदेखि लजाउने भन्ने कुरा त त्यो त एकदमै जायज भएन। अनि त्यो कारणले गर्दाखेरि अब हामी संसारमा धेरै घुलमिल भएका छौँ, संसारसँग हाम्रो दोस्ती एकदमै कडा छ भनेदेखि त अब हामीलाई लाज लाग्छ होइन। संसारमा चाहिँ संसारिक सफलता, संसारिक शक्ति, संसारिक मूल्य मान्यताहरूलाई धेरै दिएका छौँ भने सुसमाचारमा त के छ? सुसमाचारमा दुःख कष्ट छ होइन, एकदमै सतावट छ, कमजोर कुराहरू छ, बलिदान गर्नुपर्ने कुराहरू छ। ए मलाई त संसार नै ठिक छ भनेर चाहिँ लाग्न सक्छ। तर पावलले के भनेको छ भनेदेखि यो संसारसँगको तुलनामा यो कोरिन्थीको पहिलो कोरिन्थीमा 1 अध्यायको के छ 18 पदमा के लेखेको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो। यो क्रुसको दुःख कष्टको सन्देश चाहिँ कसलाई मूर्खता लाग्छ? नाश भइराख्नेहरूलाई लाग्छ। तर हामी उद्धार पाइरहेकाहरूको निम्ति त्यो परमेश्वरको शक्ति हो। क्रुसको सन्देश चाहिँ तपाईँ उद्धार पाएको व्यक्ति हुनुहुन्छ भने तपाईँको परमेश्वरको शक्ति हो। तर नाश भइरहेको मान्छे भने चाहिँ तपाईँले मूर्खता हो। अनि 23 पदमा भन्छ, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्छौँ। पावलले के भन्छ, हामी क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्छौँ, तर जो यहुदीहरूको निम्ति बाधा हो, यहुदीहरूलाई एकदमै यो एउटा कुरा चाहिँ नगरिदिनुहोस् है, अलि अप्ठ्यारो छ भन्ने हुन्छ। अब ठिकै छ, सबै के के कुरा गर्नु, प्रभु येशू उहाँ क्रुसमा मर्नुभएको कुरा एउटा नगरिदिनुहोस्। हेर्नुहोस्, क्रुसमा भनेको त एकदम बेइज्जत हुन्छ।
होइन, यो कुरा चाहिँ बाधा अन्य जातिहरूको निम्ति मूर्खतै हो। जो मान्छेले के भन्छ बाइबल पनि अन्य जाति भनेको चाहिँ पुरानो करार के पनि नजान्नेहरू होइन, उनीहरू र यहुदी धर्म पनि नमान्नेहरू, परमेश्वरदेखि डर नमान्नेहरू। प्रभु येशू ख्रीष्ट तपाईँको पापको निम्ति क्रुसमा मर्नुभयो भने कस्तो मूर्खहरू, परमेश्वर पनि क्रुसमा मर्छ र भनेर भन्नेहरू छ उनीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि उसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, पावलले भन्नु खोजेको कुरा चाहिँ तिमी हेर, मुख्य कुरा सेवकाई गर्दैछौ, सेवकाई गर्नेहरूलाई पनि प्रभुको सुसमाचारदेखि लाज लाग्न सक्छ, सेवकाई गरिराख्नेहरूलाई पनि प्रभुकै सेवकहरूदेखि लाज लाग्न सक्छ। तर के छ 27 पदमा के भन्छ पहिलो कोरिन्थी 1:27 तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। वास्तवमा परमेश्वरले तपाईँलाई छान्नुभएको चाहिँ के छ? तपाईँ ज्ञानी भएर छान्नुभएको चाहिँ होइन, तपाईँ बुद्धिमान भएर छान्नुभएको पनि होइन। अब हामीलाई त्यसो लाग्न सक्ला होइन, तर त्यो चाहिँ होइन। तर के छ, संसारको मान्छे तपाईँ र म जसोलाई छानेर उहाँले संसारको मान्छेहरूमा देख्यो, परमेश्वरको बुद्धि यस्तो कमजोर मान्छेहरूमा पनि छ। चेलाहरूलाई छान्दाखेरि यो मान्छेहरू कसरी यस्तो अचम्मको कुरा गर्न सकेको, उनीहरूको के छ त क्वालिफिकेसन भन्दा प्रभु येशू ख्रीष्टको साथमा थिए, त्यो बाहेक अरू केही पनि थिएन। तर उनीहरू कस्तो फरक छ भनेर उनीहरूलाई चाहिँ मानेको थियो। त्यस कारणले गर्दाखेरि सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ भनेर लेखेको छ। अब यहाँनिर चाहिँ एउटा अचम्म लाग्ने, किन यो दुःख कष्टमा सहभागी हुनुपर्ने, why suffering होइन, सफरिङ कि चाहिँ किन गर्ने, दुःख कष्टमा चाहिँ किन गर्नुपर्ने त होइन। हामीले दुःख कष्ट हुन्छ भन्यो भने त लाज लाग्छ, हामी अभोइड गर्नु खोज्छौँ। तर पावलले के भनेको छ, सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हो। पावल आफै पनि दुःख भोगिरहेछ र आनन्द गर भनेर भनिरहेछ। तर किन भनेदेखि प्रभु येशू ख्रीष्टको दुःखसँगको दुःख भोग्दाखेरि चाहिँ तपाईँले के भन्नु, सुसमाचारले बुझ्नुहुन्छ क्या वास्तवमा होइन। यसले जब दुःख भोगिराख्नुहुन्छ अनि सुसमाचारले दुःख भोग्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो घमण्डमाथि विजय पाउनुहुन्छ, आफ्नो पापमाथि विजय पाउनुहुन्छ। संसारको सिस्टमभन्दा संसारको मान्छेहरूमा तपाईँ फरक हुनुहुन्छ र तपाईँले चाहिँ वास्तवमा प्रभुको बाटोमा, जुन बाटोमा प्रभु येशू ख्रीष्ट हिँड्नुभयो, जुन बाटोमा पावल पनि हिँडे, त्यो बाटोमा हिँड्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। र सबभन्दा मुख्य कुरो चाहिँ किन हामी यो सुसमाचारमा दुःख कष्ट भए पनि सुसमाचारमा अगाडि बढ्छौँ, अगाडि बढ्न चाहिँ ठिक हो, पावलले चाहिँ किन यो ठिक हो भन्यो भनेदेखि यो चाहिँ के हो, तपाईँले चाहिँ कतिजना मान्छेलाई अचम्म लाग्छ, यो चाहिँ होइन, अब अरूले केही गरेर दुःख कष्टमा परिहाल्यो भने त ठिकै छ होइन, तर किन यसलाई चाहिँ ठुलो गौरवको कुरा गर्ने भनेर भन्दाखेरि पावलले यहाँ 9 र 10 पदमा लेखेको कुरा चाहिँ के छ, किनभने जो मान्छेले सुसमाचारको सन्देश बुझेको छ उसले मात्र बुझ्छ यो कुरा चाहिँ। हामीले चाहिँ दुःख कष्ट गर्नमा पनि सहभागी, प्रभु तपाईँको सुसमाचारमा म दुःख कष्ट गर्न पाऊँ भनेर भन्नु चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ कसले भन्न सक्छ, जसले सुसमाचार बुझेको छ होइन। जस्तै भनौँ, तपाईँको मण्डली बनाउँदै हुनुहुन्छ होइन, पहिला पहिला हाम्रो चर्चहरू बनाउँदाखेरि कसरी म त इँटा कसरी सिमेन्ट मुछ्नेमा सहायता गर्ने, कसरी इँटा राख्ने बनाउने, मैले पनि मेरो परिश्रम परेको छ भने कति ठुलो कुरा हो, यो चर्च बनाउन मेरो पनि पसिना बगेको छ भनेर भन्छ कि कतिजना मान्छेले, त्यो एउटा गौरवको कुरा भन्छ। ला म त अलिक ढिला भयो, मैले त केही गर्न पाएन, अनि तपाईँहरूले मलाई पनि पर्खिनु पर्ने भन्ने हुन्छ। कहिलेकाहीँ हामी त्यो ठुलो काममा हामी पनि त्यसमा सहभागी हुन चाहन्छौँ। We want to be a part of something great, ठुलो कुराको एउटा हिस्सा हुन चाहन्छौँ कि हामी चाहिँ, हामी दर्शक मात्रै हुन चाहँदैनौँ। ठुलो प्रोग्राम छ भने मलाई पनि एउटा सानो रोल दिनुहोस् भनेर हामी भन्छौँ नि होइन। ठुल्ठुलो कुराको एउटा हिस्सा हुन चाहन्छौँ। अनि वास्तवमा दुःख कष्टमा सहभागी हुनु भनेको कुरा चाहिँ के छ, परमेश्वरको राज्यमा एउटा चाहिँ हिस्सा हुनु हो क्या खासमा चाहिँ होइन। जब हामी परमेश्वरको राज्यमा हिस्सा हुन्छौँ, म पनि त्यस परमेश्वरको राज्य बढाउने काममा मेरो पनि एउटा सानो रोल छ भनेर तपाईँले भन्न पाउनुहुन्छ कि वास्तवमा चाहिँ। परमेश्वरको राज्यमा मेरो त केही रोल छैन त, मैले यसो हेरेर मात्र बसेको हुँ भन्ने कहिलेकाहीँ हाम्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि जब हामी सुसमाचार बुझ्छौँ, सुसमाचारले के भन्छ यो 9 र 10 पदमा, उहाँले हामीलाई उद्धार गर्नुभयो भन्ने कुरा छ। किन हामी सुसमाचार सुन, उहाँले हामीलाई उद्धार गर्नु, पापमा हामी मरिराखेका थियौँ, उहाँले हामीलाई उद्धार गर्नुभयो। अनि उद्धार गर्नुभएको मात्र होइन, उहाँले हामीलाई पवित्र बोलावट दिनुभयो। परमेश्वरले तपाईँलाई पवित्र बोलावट दिनुभएको छ। मलाई किन पवित्र बोलावट दिनुभयो भन्दाखेरि मैले के गरेँ भन्ने तपाईँको छ भने तपाईँको कामको आधारमा चाहिँ होइन, तपाईँले के गर्यो भनेको आधारमा होइन, उहाँको आफ्नै अभिप्राय र उहाँको अनुग्रहको आधारमा हो। परमेश्वरको तपाईँको जीवनको निम्ति एउटा योजना छ। तपाईँको निम्ति होला नहोला मलाई थाहा छैन। मेरो जीवन त खै म त के हो के हो, कहाँ जाँदैछु, के हुँदैछ, मलाई केही थाहा छैन भन्ने तपाईँको मनमा आउन सक्छ। हो, ठिकै हो, तर परमेश्वरलाई चाहिँ थाहा छ तपाईँको जीवनको उद्देश्य के हो भन्ने कुरा। परमेश्वरलाई थाहा छ तपाईँको लागि कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू। परमेश्वरलाई तपाईँको जीवनका हरेक मोडहरू थाहा छ। तपाईँलाई थाहा नहुनु त हामीलाई लाग्छ प्रभु अब मेरो के हुन्छ होला मलाई थाहा छैन, मेरो अगाडि त एउटा के छ, अन्धकार छ भन्ने जस्तो कहिलेकाहीँ हामी त्यो अवस्थामा हुन्छौँ। तर परमेश्वरले के भन्छ, तिमी डराउनु पर्दैन, म तिम्रो साथमा छु। तिमीलाई थाहा नभए पनि तिमी विश्वासमा हिँड, पाइला पाइला गरेर हिँड, म तिमीलाई तिमी हिँड्ने बाटोमा चाहिँ के गर्छु, डोर्याउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। हामीलाई थाहा नभए पनि अब अब्राहमलाई 70 वर्षको उमेरमा बोलाउनु भयो, तिमी निस्केर आफ्नो घर निस्केर आऊ भन्यो, कहाँ जाने भयो, म तिमीलाई भन्छु, तिमी हिँड्दै गर, हिँड्दै गर्दाखेरि ल ल यहाँ अब चाहिँ दायाँ भने अब दायाँ, अब चाहिँ बायाँ भने अब भन्छु भनेर पाइला पाइला गरेर उहाँले देखाउँछ। उहाँले हामीलाई एकैचोटि तिमी चाहिँ यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ भनेर भन्नुहुन्न उहाँले। त्यसकारण त हामीलाई विश्वास, म तिमीलाई बोलाएको हो, तिमी विश्वास गरेर निस्केर आऊ, म तिमीलाई देखाउँछु। मेरो विश्वासमा तिमी मेरो बोलावटमा विश्वास गरेर अगाडि बढ, तिमीलाई जहाँ पुर्याउनु पर्ने हो म पुर्याउने छु भनेर परमेश्वरले भन्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि हाम्रो अभिप्राय अनुसार होइन, हाम्रो लक्ष्य अनुसार होइन। हामी धेरै पटक मेरो यो सपना छ भने तपाईँको सपना पुरा नहुन सक्छ। परमेश्वरको योजना हामीलाई सधैँ तपाईँ your will be done. पावलले पनि प्रार्थना गर्दा परमेश्वरको इच्छा भए भनेर चाहिँ भन्छ कि होइन। हामीले पनि भन्नुपर्ने कुरा परमेश्वरको इच्छा भए, परमेश्वरले चाहनुभयो भने म यो गर्छु भनेर भन्छु। मेरो सपना छ, मेरो प्रार्थना, तर परमेश्वरको इच्छा छ भने पुरा हुन्छ। परमेश्वरको इच्छा छैन भने मलाई फाइदा भयो भने प्रभु पुरा नहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नै अभिप्राय अनुसार अनुग्रहको आधारमा भनेको चाहिँ सित्तैमा तपाईँ त्यसको लागि योग्य नै थिएन। हामीले जुन बोलावट पाएका छौँ त्यसको योग्य हामी छैनौँ। परमेश्वरको सेवा गर्न योग्य को छ र? कोही पनि छैन खासमा भन्यो भने। तर परमेश्वरले चाहिँ के अनुग्रह गर्नुभयो, तिमी योग्य छैन तैपनि म तिमीलाई के गर्छु, प्रभु येशू ख्रीष्टको कामलाई हेरेर प्रभु येशू ख्रीष्टको नाउँमा म स्वीकार गर्छु भनेर चाहिँ भनेको छ। अनि यो कुरा जुन हाम्रो बोलावटको कुरा चाहिँ भर्खरै तपाईँले हिजो अस्ति जाँदै जाँदा परमेश्वरले यो मान्छे पनि ठिकै रहेछ भनेर छानेको होइन। के भन्छ, ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो भनेर भन्छ। तपाईँ जन्मनुभन्दा अगाडि होइन, हजारौँ लाखौँ वर्ष अगाडि, तपाईँ र म यो संसारमा आउनुभन्दा, यो संसारको सृष्टिभन्दा अगाडि नै परमेश्वरले हामीले के छान्नुभएको थियो। हामीलाई त अचम्म लाग्छ कसरी गर्नुभयो। तर म के भन्छु भनेदेखि परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा बनाउनु भयो भने मान्छे पनि योजना बनाउन सक्छ। यहाँ अमेरिकन सरकारहरूले 100 वर्षपछिको योजना बनाइरहेको छ। बाटोहरू बनाउँदाखेरि दायाँ बायाँ एकदमै छोडेर बनाइरहेको हुने रहेछ। एयरपोर्ट बनाउँदाखेरि एकदमै ठुलो जग्गा लिएर बनाइरहेछ। किनभनेदेखि अब 50 वर्ष अगाडि बनाएको एयरपोर्टमा उनीहरूले के छ, अहिलेको 100 वर्षपछि यहाँको सङ्ख्या बढेर यो एयरपोर्ट बढाउनु पर्छ होला भनेर थुप्रै ठाउँमा लिएर बनाएको रहेछ। अब हाम्रो नेपालमा चाहिँ एयरपोर्ट त्यति ठुलो छैन है, जग्गा पनि छैन, त्यही भएर पनि होला। नत्र के गर्छ, पछिलाई चाहिन्छ भनेर उनले सोचेर चाहिँ गर्छ कि। घरको बनाउँदाखेरि घरको जग राख्नुभन्दा अगाडि नै कति तल्ला हुने हो, कतिवटा कोठा हुने हो, टोयलेट कहाँ हुने हो, स्विच बत्तीको स्विच कहाँ हुने, सब इन्जिनियरले चाहिँ के गर्छ बनाइसकेका हुन्छ। यसो हेऱ्यो जग्गा मात्रै छ, तर नक्सामा के हुन्छ, सब हुन्छ। त्यो इन्जिनियरको दिमागमा छ नि त, सबै नक्सा बनाइरहेको छ, त्यही अनुसार बनाउनेले बनाउँछ। त्यो भनेको जस्तै एउटा इन्जिनियरले त गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँ जन्मेपछि मात्र बनाएको प्लान हो र? होइन नि। त्यस कारणले गर्दाखेरि युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। यो चाहिँ के छ, उहाँको अनुग्रह, उहाँको इच्छा, उहाँको योजना हामीहरूको जीवन। अनि त्यो प्रकट चाहिँ कहिले भयो त? प्रकट चाहिँ येशू ख्रीष्टद्वारा गर्नुभयो होइन। अनुग्रहको कुरा पहिला त यो व्यवस्था गर्नुपर्छ। परमेश्वरको राज्यमा जाने हो भने तपाईँले धर्म कर्म गर्नुपर्छ, यो गर्नुपर्छ, 10 आज्ञा।
पालन गर्नुपर्छ, कुखुराको बलिदान दिनुपर्छ, होइन, त्यो सबै गर्नुपर्छ भने अब चाहिँ के छ, विश्वास गरे पुग्छ। प्रभु येशू ख्रीष्ट तपाईँको पापको निम्ति बलिदान हुनुभयो, तपाईँको पापको ज्याला प्रभु येशू ख्रीष्टले तिर्नुभयो। अब तपाईँले उहाँमा विश्वास गर्ने र अब के छ, उहाँमा विश्वास गरेर उहाँको अनुग्रहमा सेवा गर्ने हो, सुसमाचार सुनाउने, उहाँले जे गर्नुभयो उहाँले गर्नुभएको कामलाई स्वीकार गरेर अरूलाई पनि बताउने चाहिँ के हो, हाम्रो चाहिँ हो। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ के भनेको छ भनेदेखि यो चाहिँ एउटा पवित्र बोलावट हो भनेर भनेको छ। पवित्र बोलावट, जब हामीलाई यो बोलावट पवित्र बोलावट हो, पवित्र भनेको चाहिँ के हो होइन, पवित्र भनेको चाहिँ होली भनेको चाहिँ सेपरेटेड अन्टु गड भनेर भन्छ होइन, परमेश्वरको निम्ति छुट्याएको हो। तपाईँ पवित्र हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले उहाँको निम्ति छुट्याउनु भएको छ। जस्तै यहुदी कन्टेक्समा होली डे होइन, पवित्र दिन भनेको चाहिँ साबाथ इज होली भनेर भन्छ। 7वटा दिन छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हरेक हप्तामा 7 दिन छ। अनि परमेश्वरले के भन्नुभयो यहुदीहरूलाई, यो सातौँ दिन चाहिँ पवित्र हो, मेरो निम्ति हो भने 6वटा दिनबाट एउटा दिन चाहिँ छुट्याउनु भयो। तिमीहरू 6 दिन काम गर, सातौँ दिन चाहिँ तिमीहरू मेरो लागि पवित्र, तिमीहरूले पहिला गर्ने के पनि हो, यो छुट्टै हो, केही फरक छैन। शनिबार पनि बिहान सूर्य उदाउने त्यही हो, टेम्परेचर त्यही हो होइन, घाम लाग्ने उ गर्ने सब आइतबार र शनिबारमा केही फरक छैन, नाम फरक हो, तर शनिबार चाहिँ के हो, पवित्र हो। किन पवित्र हो? परमेश्वरको निम्ति छुट्याएको हो। तपाईँ पनि अरू मान्छेभन्दा फरक हुनुहुन्न, तपाईँमा पनि कमजोरी छ, तपाईँमा पनि पापको स्वभाव छ, लोभ लाग्छ, डर लाग्छ, तर तपाईँले थाहा पाउनुपर्ने परमेश्वरले तपाईँलाई छुट्याउनु भएको फरक के हो? पवित्र बोलावट भनेको तपाईँलाई छुट्टै एउटा बोलावटमा परमेश्वरले बोलाउनु भएको छ, तपाईँलाई बोलाउनु भएको छ परमेश्वरले। तपाईँ धेरै क्वालिफाइड भएर, धेरै पढेर, धेरै अनुभव भएर, दिमाग भएर होइन, तपाईँ एकदमै बल भएर जे पनि गर्न सक्ने भएर होइन, परमेश्वरले तपाईँलाई चाहिँ के छ, छान्नु भएको, तपाईँको नम्रतामा, तपाईँको बलिदान गर्न सक्ने, सेवा गर्न सक्ने भएको कारणले गर्दा जब हामी यो बुझ्छौँ भने चाहिँ के गर्न सक्छौँ, अनि हामीलाई सुसमाचारदेखि चाहिँ लाज लाग्दैन। यो बुझेन भने त एकदमै लाज लाग्छ। अब संसारमा कस्तो शक्तिशाली कुरा, ठुलो ठुलो कुरा, राम्रो ठुलो पदको कुरा, फेमस हुने कुरा होइन, को हामीलाई कस्तो पछि लागिरहेको मान्छेलाई अब सुसमाचार सुनाउने, क्रुसको कुरा गर्ने, क्षमाको कुरा गर्ने कस्तो कस्तो लाग्छ। तर जब बुझ्नुहुन्छ भनेदेखि पावलले यो 11 पदमा भनेको चाहिँ यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ भनेर पावलले चाहिँ के गरेछ घोषणा। यो सुसमाचारको निम्ति, मेरो निम्ति, मेरो बोलावट, मेरो नियुक्ति चाहिँ सुसमाचारको निम्ति हो, मलाई लाज लाग्दैन, म त यसैको निम्ति बाँच्छु, यसैको निम्ति मर्छु भनेर चाहिँ के भन्यो पावलले चाहिँ भन्यो। किन भन्यो? किन उसले बुझेको थियो नि त, पहिला त उसले पनि विरोध गरे हो, तर जब बुझ्यो उसले आफ्नो जीवन नै सुसमाचारको निम्ति चाहिँ उसले चाहिँ समर्पण गर्यो। अनि आज हामीले पनि अब हामी संसारमा डुबेका छौँ, संसारकै मान्छेसँग कम्पिटिसन गरिरहेका छौँ भनेदेखि त बुझ्दै बुझ्दैनौँ, लाज लाग्छ हामीलाई। तर जब हामीले परमेश्वरको योजना बुझ्छौँ, परमेश्वरको बोलावटलाई बुझ्छौँ, सुसमाचारलाई बुझ्छौँ, परमेश्वरको कामलाई बुझ्छौँ भनेदेखि संसारमा सबभन्दा ठुलो कुरा चाहिँ होइन के रहेछ? परमेश्वरको बोलावटलाई अपनाउनु रहेछ, सुसमाचारको निम्ति भएको बोलावटमा अगाडि बढ्नु रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका हुन्छौँ। अनि परमेश्वरले हामीहरू सबैजनालाई त्यो बोलावटमा बढाउनु भएको होस्। उहाँको सुसमाचार हामी नलजाइकन, शर्म नमानिकन, गौरवताका साथ प्रभुलाई धन्यवाद दिएर हामीले घोषणा गर्न सकेको होस्। परमेश्वरको दासहरूदेखि यहाँ यो तिमोथीले मदेखि पनि भनेर पावलले भन्नुपर्ने अवस्था कसैलाई पनि नआएको होस्, होइन? हामीले पनि अरू परमेश्वरको सेवकहरूदेखि लाज नमान्नु परेको होस् र परमेश्वरले हामीलाई उहाँको सुसमाचारको काममा शक्तिशालीसँग चाहिँ प्रयोग गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले हामीलाई यो संसार सृष्टि हुनुभन्दा अगाडि युग युग अघिदेखि नै प्रभु येशू ख्रीष्टमा हामीलाई छान्नुभयो, नियुक्त गर्नुभयो, अनि सुसमाचारको निम्ति खटाउनु भयो। तर धेरै पटक हामी प्रभु तपाईँको सुसमाचारदेखि, तपाईँदेखि, तपाईँको सेवकहरूदेखि हामी लजाउँछौँ, शर्म मान्छौँ। तर तपाईँको वचनले आज हामीलाई उत्साह दिएको छ प्रभु। पावल जस्तै हामी तपाईँको वचनदेखि सुसमाचारदेखि शर्माउने होइन, तर तपाईँको सुसमाचार घोषणा गर्ने आदर साथ प्रभु ठिक प्रकारले तपाईँ परमेश्वरको नाउँको महिमा हुने किसिमले त्यो गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँ